सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सरसफाइ अभियानमा चाहिँ यहाँ प्रहरीहरू पनि आइसक्नु भएको छ। सामुदायिक प्रहरी साझेदारी बहिनीहरू पनि आइसक्नु भएको छ। ल साथीहरू, अब भने चाहिँ हाम्रो सरसफाइ अभियान सुरु हुन लागेको छ। आज चाहिँ यहाँ प्रहरी, पूर्व प्रहरी साझेदार अनि प्रहरीहरू पनि आउनुभएको छ। एकदमै राम्रो हुने भयो आजको श्रम अभियान चाहिँ। हामीले 2 हप्ता यहाँ गऱ्यौँ। अब आजसम्म चाहिँ हाम्रो 3 हप्ताको कार्यक्रम हुन्छ। आज चाहिँ सक्ने भनेर हिम्मत गरेका छौँ। हिम्मत गर, साहस गर। चिटिक्कै भएको छ है साथीहरू, चिटिक्कै पारेका छौँ हामीले। आज चाहिँ तेस्रो हप्ता हो यो। यहाँ आज चाहिँ हामीले सक्ने इच्छा राखेका छौँ। हाम्रो निलो आज 24औँ हप्ताको सरसफाइ अभियान चाहिँ यसरी सुरु भएको छ। जिल्ला प्रहरी कार्यालयदेखि पनि आउनुभएको छ भने सामुदायिक प्रहरी, पूर्व प्रहरी साझेदारी संस्था पनि आउनुभएको छ। तपाईँले हतियार ल्याउनु भएन होइन अध्यक्षज्यू? खोइ ए। ल ल हुन्छ। एकदमै अनुशासन हुन्छ कि उहाँहरूको चाहिँ, अनुशासनमा रहेर काम गर्नुहुन्छ, जाँदाखेरि पनि आउँदाखेरि पनि। पानी खाऊ बस्नु त, पानी छ, पानी खाऊ पानी। ल यसरी यहाँदेखि हेर्दा चाहिँ हामीले सफाइ गरेको यस्तो राम्रो चिटिक्कै छ कि मन पनि एकदमै राम्रो प्रफुल्ल हुन्छ कि खुसी हुन्छ कि मन पनि खुसी हुन्छ है साथीहरू। यसरी सबै मिलेर देश बनाउनु पर्छ। साथीहरू, काम चाहिँ बडो मजाले भइरहेछ है।
अब यो नहुनेले यसरी बोकेर एक ठाउँमा।
कसैलाई मैले खबरै गर्नु पाइनँ। ल आजको श्रम अभियान राम्रो भयो दाजु, आज एकदमै राम्रो भयो। अगाडि पछाडि साथीहरू भयो, नत्र त जङ्गलै हाम्रो ठिकै थियो, हतियारले पनि पुग्दैन थियो है दाइ। यसरी आएको नै अलग अलग आएको नै राम्रो भयो एक प्रकारले, हो कि होइन भन्नु त?
एउटै हतियारले दुई टिमलाई काम गर्छ।
सुन्नु न, सबैजना एकैचोटि आउनुभएको, हाम्रो हतियारले काम पनि दिँदैन थियो नि, पुग्दैन थियो नि त। त्यही भएर मैले चिया ल्याइदिएको के, त्यही भएर मैले चिया अलिकति उब्रेको छ है खाने भने। एकदमै आजको श्रम अभियान राम्रो भयो। अनि फेरि मौसम पनि घाम लाग्यो है साथी, आजदेखि चाहिँ घाम लागेको छ। अब भोलिको दिन भन्न सकिँदैन होइन, मान्छेको जिन्दगी त थाहा हुँदैन यो मौसमको के भर हुन्छ र। तर पनि आज चाहिँ एकदमै खुसी छु, मनभित्रैदेखि खुसी लागेको छ। आज चाहिँ बृहत् हाम्रो सरसफाइ अभियान भएको छ, एकदमै खुसीको कुरा हो। हाम्रा सशस्त्र प्रहरीका भाइहरूले चाहिँ लिएर आउनु भएको रहेछ, गाडीमा आउनु भएको रहेछ, गाडीमा आउनु भएको रहेछ। ल ल फेरि यहाँ पानीको व्यवस्था गरिदिनु भएको रहेछ। सबैजनाले यसरी सहयोग गरिदिँदा झन् एकदमै खुसी लागेको छ। यहाँभित्र दाजु आठवटै छ दाजु, आठवटा हुनुपर्छ। 1 2 3 4 5 6 7 8।
2 4 6 8वटा यसमा हाल्ने होइन?
हजुर हजुर। बिचरा यहाँ हाम्रो दाजुले चाहिँ हाम्रो
पुग्यो हतियार पुग्यो।
ल।
युवा जोस जाँगर भनेको यस्तो हुनुपर्छ होइन भाइ?
हामी यता पूर्वपट्टि केही दुई चारजना साथीहरू पूर्वपट्टि गएको, पूर्वपट्टि यो छोडियो, यता पूर्वपट्टि अलिकति छोडियो, अनि दुई चारजना यतापट्टि भाइ पूर्वपट्टि यसो निक्ल्यो, पूर्वपट्टि दुई चारजना आउनु होला।
ल अहिले पनि फेरि एक प्रकारको रमाइलो छ। हाम्रो भाइ पनि एकदमै खटिराख्नु भएको छ, हामीलाई सुरु हप्तादेखि नै सघाउनु भएको छ। यसरी सबैभन्दा ठुलो कुरो चाहिँ सरसफाइ नै हो। हाम्रो अध्यक्षज्यूले चाहिँ हाम्रो गीत पनि लगाइसक्नु भएको छ है हाम्रो अध्यक्षज्यूले। देश बचाउने तिमी नै हो, यो देश बचाउने, यो देश बनाउने हो।
म स्वतन्त्र नागरिक समाज भद्रपुरको अध्यक्ष। हामी स्वतन्त्र नागरिक समाजले चाहिँ प्रत्येक शनिबार, प्रत्येक हप्ताको शनिबार हामीले श्रमदान कार्यक्रम गर्ने गरेका छौँ। अनि यहाँ चाहिँ आज हामीले यो सङ्कट हरेक
आँखाले देख्दैन, हो घाम पानीले भेट्दैन, पाखाले छेक्दैन, आँधीहुरी बतासले तिम्रो बाटो कुर्दैन, आँधीहुरी बतासले तिम्रो बाटो कुर्दैन।
राख्नुपर्छ। यहाँ चाहिँ चाहिँ हामीसँग विभिन्न सङ्घ संस्थाका साथीहरू आउनु भएको छ होइन। योभन्दा अगाडि चाहिँ र अहिले चाहिँ यहाँहरू हजुरहरू ससस्त्र प्रहरीहरू यहाँहरूको उपस्थित भएको छ।
ल्याउने कस्तो राम्रो छ है गाना भाइ।
सङ्कट हरिण किराँत समाधि स्थल किराँत हजुर हस् ल धन्यवाद। 8 बजी आएको चाहिँ ठिक्क हुने अँ ठिक हुने। अघि त फेरि धेरै हुन्थ्यो नि त, उता जनपक्षको साथीहरू पनि हुँदा त धेरै हुन्थ्यो, एउटा उत्साह पनि हुन्थ्यो कि बच्चा धेरै
उहाँहरू आउनु भएको थियो 15-16 जना हुनुहुन्थ्यो होइन?
बढी हुन्थ्यो, 20-25 जना
हो, 20-25 जना हुनुहुन्थ्यो।
हेलो
जगाउने तिमी नै हो, यो देश बचाउने।
यहाँनिर थुपार्नु, यसलाई यहीँ थुपार्नु।
भन्दैन गली।
सिक्कलहरू पनि भेला गरिदिनु होला सबै साथीहरूले।
ल अहिले चाहिँ यहाँ ग्रुप फोटो खिच्ने अनि उहाँहरू चाहिँ जाने भन्नुहुँदैछ, किनभने उहाँहरूको अब ड्युटी पनि हुन्छ।
अब हामी झन्डाबन्दी कार्यक्रमलाई समापन गर्न लागिरहेका छौँ। साथीहरू सबैजना आउनु होला।
सबैजना यता आउनु होला। ब्यानरको पछाडि बसेर एउटा फोटो खिचेर लिउ।
एउटा फोटो लिऊ।
आउनु यहाँ मेरो छेउमा बस्नु न। यसो गरौँ न त तपाईँ। दिदी त बोल्नु न।
दाईहरू, आदरणीय महानुभावहरू, जिल्ला प्रहरी कार्यालयका चाहिँ साथीहरू, स्वतन्त्र नागरिक समाजका पदाधिकारी साथीहरू, याखाका साथीहरू, भजन कीर्तन मण्डलीका साथीहरू, हामी सबैजना मिलेर आज यो चाहिँ सङ्कट हरेश्वर यो चाहिँ घाटमा हामीले सरसफाइ कार्यक्रम सम्पन्न गरिरहेका छौँ। यहाँ हामी उपस्थित भएका छौँ। आज उपस्थित हुनुहुने यहाँ सबैलाई हामी स्वतन्त्र नागरिक समाज तथा यस घाटका तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ।
किराँत किराँत
यहाँलाई अलिकति जानकारी गराउन चाहन्छौँ, हामी स्वतन्त्र नागरिक समाज भद्रपुर गठन भएर हामीले आजसम्ममा 25औं हप्ताको श्रमदान कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हामीले यस्तो विभिन्न खालका सङ्घ संस्थाहरूमा गएर सरसफाइ गर्ने गरिरहेका छौँ, बाटोघाटोमा गएर सरसफाइ गर्ने गरिरहेका छौँ। हामीलाई सबैजनाले साथ सहयोग गरिराख्नु भएको छ। हामी यहाँ सबैप्रति कृतज्ञता ज्ञापन गर्छौँ र आजको कार्यक्रम यही समापन गर्छौँ। हवस् त, धन्यवाद, नमस्कार। र केही साथीहरू, भ्याउने साथीहरू केही चाहिँ सशस्त्र प्रहरीबाट पनि आउँदै हुनुहुन्छ भन्ने कुरा छ। हामी एकछिन खट्ने समय हुने साथीहरू खट्छौँ, एकछिन हामी समय हुने साथीहरू खट्छौँ। यहाँ हामीले अहिले कार्यक्रमलाई विसर्जन समापन गरेको चाहिँ प्रहरी कार्यालयबाट, जिल्ला प्रहरीबाट साथीहरू आएर यहाँले ठुलो चाहिँ सहयोग प्राप्त गर्नुभयो, सहयोग दिनुभयो। उहाँहरूको चाहिँ अहिले 10 बजीदेखि ड्युटी भएकाले गर्दा उहाँहरू गइसक्नु भएको छ। हामी गएका साथीहरू र अब आउँदै गर्नुभएका साथीहरू सबै मिलेर फेरि एकपल्ट यो कार्यक्रम यो चाहिँ यसलाई चाहिँ सफाइ गर्ने काम गर्नेछौँ।
उहाँ हाम्रो अरुण लिम्बू पनि लेखिदियो, अरू त मैले लेखिसकेको छु। हातेमा लुगा सजाएर आफैलाई। फेरि पनि मलाई आज चाहिँ धरानमा चाहिँ जस्तो लागिरहेको छ साथीहरू, धरानको याद यहाँनिर म मेटाउँदैछु। केही दिनमा हामी पनि आउँदैछु है धरानमा पाइप तान्न, होइन पाइप तान्नु जाने होइन।
पाइप तान्न जाने म पनि।
पठाउँदैनन् हाम्रो अध्यक्षज्यू पनि अलिक मजाले खुलेर गाउनुहोस्, खुलेर खुलेर, के को लाज के को लाज, अलिक ठुलो स्वरमा। चोरेर खानु ढाँटेर खानु पो हुँदैन त, लजाउनु पर्छ त। सरको भनाइ है मैले चाहिँ फेरि बोलिदिएको। देशको ढुङ्गा माटो यही देशको कर्म,
भद्रपुर स्वतन्त्र नागरिक समाज भद्रपुर।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, समाति उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम गति लह लह फलाउँ यो देश, श्रम रोटी लह लह फलाउँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली।
अब एउटा काटेर नयाँ गर्ने त भिडियो हामी दुईजनाको
हजुर
या नयाँ एउटा यो काटेर नयाँ भिडियो बनाउनु न।
ल, अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। आज चाहिँ भोक पनि लागिसकेको छ सबैलाई, अनि उहाँहरूको पनि ड्युटी होला। ल ल, तपाईँहरू सबैजनालाई धन्यवाद छ है, आइदिनु भयो। ठिक छ, ढिलो खबर भए पनि आइदिनु भयो नि त तपाईँहरूले। कति राम्ररी आउनुभयो, कति मजाले काम गरिदिनु भयो।
यसरी उहाँहरू आएर चाहिँ हामीले एक घन्टा अझै थप काम गर्दाखेरि यति धेरै काम भएको छ। आज सबैभन्दा धेरै काम भएको दिन किन भन्नुहुन्छ। आज चाहिँ जिल्ला प्रहरी कार्यालयबाट पनि आउनुभएको थियो, 20-25जना आउनुभएको थियो भने आज पनि अहिले पनि फेरि सशस्त्र प्रहरीका भाइहरू 16-17जना आइदिएर चाहिँ एकदमै राम्रो काम भएको छ है आजको शनिबार चाहिँ।